नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी नेपालका चर्चित क्रिकेटर सन्दिप लामिछानेको विशेष रिपोर्टसहित यहाँहरूमाझ उपस्थित भएका छौँ। नेपालका युवा क्रिकेट स्टार सन्दिप लामिछानेले काठमाडौँमा घर खरिद गरेका छन्। बुढानीलकण्ठमा रहेको फराकिलो कम्पाउन्ड सहितको आकर्षक घर उनले केही दिन अगाडि खरिद गरेका हुन्। 3 वर्ष यता अन्तर्राष्ट्रिय T20 लिगहरू खेल्न थाले यता छोटो समयमा करोडौं आर्जन गरिसकेका छन् सन्दीपले। 8वटा देशका T20 franchise खेलेका उनी सर्वाधिक देशमा क्रिकेट खेल्ने क्रिकेटरको रूपमा दर्ज छन्। नेपालका युवा क्रिकेटर सन्दिप लामिछाने अन्तर्राष्ट्रिय फ्रेन्चाइजी प्रतियोगिताका अनिवार्य सदस्य बनिसकेका छन्। 4 कार्तिकमा मात्र सन्दिप दि हन्ड्रेडमा झण्डै 1.5 करोडमा अनुबन्धित भएका छन्। भर्खरै सार्वजनिक एक नतिजा अनुसार सन्दिप सबैभन्दा बढी क्लब र देशबाट खेल्ने खेलाडी बनिसकेका छन्। 8 देश र 7 क्लबबाट खेलिसकेका सन्दिप छोटो अवधिमै करोडपति बनिसकेका छन्। इन्डियन प्रिमियर लिग IPL खेल्ने पहिलो नेपाली क्रिकेटर बनिएता सन्दीपले पछाडि फर्केर हेर्नु परेको छैन। Nepali leg spinner Sandeep Lamichhane IPL खेल्ने पहिलो नेपाली भएका छन्। आइपिएलको बेङ्गलुरुमा जारी अक्सनमा सन्दीपलाई दिल्ली डेयर डेभिल्स टिमले 20 लाख भारतीय रुपैयाँमा खरिद गरेको हो। लेग स्पिन बलिङ र गुगलीको कारण परिचित सन्दीप आइपिएल अक्सन सूचीको 276औं नम्बरमा थिए र एसोसिएट राष्ट्रबाट यो सूचीमा पर्ने दोस्रो खेलाडी थिए। सन्दीपको नाम आएको केही समय कुनै टोलीले पनि उनीमा इच्छा देखाएनन्। तर अक्सनर हेडलीले पुनः रु 20 लाख मात्र भनेपछि दिल्लीले सन्दीपलाई बोली लगाएको थियो। दिल्ली बाहेक अन्य टोलीले इच्छा नदेखाउँदा सन्दीप बेस प्राइसमा दिल्लीमा अनुबन्धन भए। अब सन् 2018 को आइपिएल सिजन सन्दीपले दिल्लीबाट खेल्नेछन्। दिल्लीको टोलीमा Gautam Gambhir, Glenn Maxwell, Kagiso Rabada जस्ता खेलाडी रहेका छन्। सन्दीप आइपिएल खेल्ने पहिलो नेपाली खेलाडी पनि बने। यसअघि पनि उनको नाम पाकिस्तानी सुपर लिग र बङ्गलादेश प्रिमियर लिगको ड्राफ्टमा आए पनि उनी अनुबन्धित भने भएका थिएनन्। सन्दीप लामिछानेलाई बार्बाडोस ट्रिडेन्ट्स क्लबले 70,000 अमेरिकी डलरमा सकारेको छ। लामिछानेले यस्ता लिगमा पाएको यो मूल्य अहिलेसम्मकै सर्वाधिक मूल्य हो। यो रकम झण्डै 78 लाख रुपैयाँ बराबर हुन्छ। उनले गत वर्ष पनि क्यारिबियन लिग खेलेका थिए। क्यारिबियन प्रिमियर लिग यो वर्ष सन् 2019 अगस्त 21 देखि सेप्टेम्बर 27 सम्म वेस्ट इन्डिजमा हुने तय भएको छ। 2 अगस्त 2000मा स्याङ्जाको आरुचौर तालपोखरीमा जन्मिएका सन्दीपले 2015-17 आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको 16 अप्रेल 2016 को नामिबिया विरुद्धको खेलबाट लिस्ट ए क्रिकेट सुरुवात गरेका हुन्। योभन्दा पहिला उनी नेपालको अन्डर 19 क्रिकेट टिममा छानिएका थिए। सेप्टेम्बर 2016मा उनलाई अस्ट्रेलियाका पूर्व कप्तान माइकल क्लार्कले सिडनी स्थित वेस्टर्न सबअर्ब डिस्ट्रिक्ट क्रिकेट खेलमा खेल्नका लागि निमन्त्रणा पठाएका थिए। सानोमै भारतीय रेलवेमा जागिरे आफ्नो बुवा चन्द्रनारायण लामिछानेसँग सन्दीप पढाइको लागि भारत पुगेका थिए। भारत 4 कक्षासम्म पढ्ने क्रममा बस्दा सन्दीपको क्रिकेट खेलसँग परिचय भएको थियो। सन्दीपले चितवनको नारायणगढ स्थित क्याम्पस चौरमा क्याम्पा चौर रहेको चितवन क्रिकेट एकाडेमीमा क्रिकेट सिकेका हुन्। उनलाई त्यहाँ पूर्व राष्ट्रिय क्रिकेट खेलाडी राजु खड्काले क्रिकेट सिकाएका थिए। राष्ट्रिय क्रिकेट टिमका प्रशिक्षक पुबुदु दासानायके चितवनमा एक दिने प्रशिक्षणको लागि पुग्दा सन्दीपको बलिङबाट एकै नजरमा प्रभावित भएका थिए। जसपछि आइसिसी विश्व क्रिकेट लिग अन्तर्गत युएईसँगको खेलको लागि राष्ट्रिय क्रिकेट टिमको छनौट गर्न आयोजित सुपर लिगमा सन्दीपलाई खेल्ने मौका दिएको थियो। सुपर लिग अन्तर्गत एक खेलमा सन्दीपले 4 विकेट लिएका थिए। सुपर लिगमा राम्रो प्रदर्शन गरेपछि बङ्गलादेश U19 विश्वकप 2016 खेल्ने टिममा सन्दीप छनौट भएका थिए। U19 विश्वकप 2016मा सन्दीप प्रतियोगिताको सर्वाधिक विकेट लिने सूचीमा 14 विकेट सहित दोस्रो स्थानमा थिए। आइसिसीले सन्दीपलाई उक्त U19 विश्वकपको उत्कृष्ट 11 क्रिकेट खेलाडीको सूचीमा समेत पारेका थिए।
बङ्गलादेश U19 विश्वकपमा सन्दीपको लेग स्पिनले निकै टर्न लिएपछि कमेन्टेटरहरूले उनलाई विश्वप्रख्यात लेग स्पिनर सेन वार्नसँग तुलना गरेका थिए। त्यसबखत बीबीसी लगायत अन्तर्राष्ट्रिय मिडियाले उनलाई नेपाली सेन वार्न भनेर समाचार समेत लेखेका थिए। U19 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेपछि सन्दीपले 2016 अप्रिलमा नेपालमा सम्पन्न नामिबियासँगको आइसिसी विश्व क्रिकेट लिग म्याचमा नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि खेल्ने मौका पाएका थिए। त्यसपछि सन्दीप राष्ट्रिय टिमको लागि लगातार खेलिरहेका छन्। राष्ट्रिय क्रिकेट टिमको लागि डेब्यू गरेपछि सन्दीपले हङकङलाई घरेलु T20 प्रतियोगिता हङकङ T20 blitz 2016 खेल्न बोलाइएको थियो। त्यहाँ उनले अस्ट्रेलियन पूर्व कप्तान माइकल क्लार्कसँग काउलुन क्यान्टोन क्लबबाट खेल्ने मौका पाएका थिए। हङकङमा क्लार्कसँग एकै टिममा खेल्न पाएका सन्दीपको प्रदर्शनबाट प्रभावित भएका सन्दीपलाई क्लार्कले अस्ट्रेलियामा खेल्ने प्रस्ताव दिएका थिए। माइकल क्लार्कको निम्तोमा सन्दीप सेप्टेम्बर 2016मा अस्ट्रेलिया पुगेका थिए। अस्ट्रेलिया पुग्ने क्रममा सन्दीपलाई स्वागत गर्न क्लार्क स्वयं एयरपोर्ट पुगेका थिए। उनले अस्ट्रेलियामा वेस्टर्न सबर्ब क्लबबाट न्यू साउथ वेल्स प्रिमियर प्रथम श्रेणी क्रिकेट खेलेका थिए। 2.5 महिना अस्ट्रेलिया बसाइको क्रममा सन्दीप लामिछानेलाई क्लार्कले आफ्नो फेसबुक मार्फत प्रत्यक्ष कुराकानी गर्न निम्त्याएका थिए, जुन क्रममा क्लार्कले सन्दीपको निकै प्रशंसा गरेका थिए। सन्दीपलाई 2016 डिसेम्बरमा श्रीलङ्कामा सम्पन्न U19 Asia कपमा नेपाली टिमको कप्तान बनाइएको थियो। त्यसपछि उनले 2017 एसिया U19 विश्वकप छनौटमा पनि नेपाली टिमको कप्तानी गरे। 2017 U19 Asia विश्वकप छनौटमा सन्दीपले 6 खेलमा कुल 24 विकेट लिँदै प्रतियोगिताकै उत्कृष्ट खेलाडी घोषित भएका थिए। 24 विकेट लिँदै उनी नेपालको लागि एकै प्रतियोगितामा सबैभन्दा धेरै विकेट लिने खेलाडी बन्न पुगेका थिए। विश्व क्रिकेटको चर्चित म्यागजिन क्रिकेट मन्थलीको तथ्याङ्क अनुसार अफगानिस्तानका नाजिबुल्लाह जाडन र सन्दीपले अक्टोबर 2018 देखि सेप्टेम्बर 2019 सम्म 8 देशमा क्रिकेट खेलिसकेका छन्। सन्दीप T20मा सबैभन्दा बढी बल बलिङ गर्नेमा दोस्रो स्थानमा छन्। अफगानिस्तानका रसिद खानले 1355 बल बलिङ गरेका छन् भने सन्दीपले 985 बल। व्यावसायिक करियरसँग विश्व क्रिकेटमा आफ्नो पहिचान बनाइरहेका सन्दीप पछिल्लो समय भने विवादमा तानिएका छन्। राष्ट्रिय टिमका तत्कालीन कप्तान पारस खड्कालाई सामाजिक सञ्जालमा अनफलो गरेकोमा सन्दीपको विषयमा अनेक टीका टिप्पणी भइरहेका छन्। सन्दीप आफ्नो बारेमा भन्छन्, क्रिकेट खेलाडीको रूपमा मलाई कहिले पनि पछाडि हेर्न परेन। सुरुवातदेखि मैले भिन्न प्रकारको एटिट्युड राखेँ, जसले गर्दा एउटा खेलाडीले पाउने सम्मान र जीवनमा चाहिने महत्त्वपूर्ण कुरा पाएँ। फ्यानहरूबाट कमाएको सम्मानलाई नै म सबैभन्दा ठुलो सम्मान मान्छु। मैले सोचेको पनि थिइनँ कि म यति छिटो यहाँसम्म पुग्छु अथवा लगातार मेरो यस्तो प्रदर्शन भइरहन्छ होला। मैले आफूलाई एकचोटि पनि एकदमै तल गएको देख्दिनँ। म विगतको समीक्षा गर्छु, फेरि हेर्छु, मूल्याङ्कन गर्छु आफूलाई, के कुरामा म चुके पहिला, बलिङमा कहाँ कमजोर भए भनेर। त्यसरी मूल्याङ्कन गर्दा गर्दै त्यो एटिट्युड राख्दा राख्दै म यहाँसम्म पुगेँ। त्यस्तै गरी पारस खड्का र उनले आफ्नो सम्बन्धको बारेमा पनि बताएका छन्। पारस दाईसँग एकदम राम्रो सम्बन्ध छ। पहिला जस्तो थियौँ हामी, अहिले पनि त्यस्तै छौँ। अहिले पनि राम्ररी बोल्छौँ, अरू सबै नर्मल छ। खेलाडी भनेपछि सबै एक अर्काका लागि समान नै हुन्छन्। कप्तान उपकप्तान सबैले अन्तिममा खेल्ने नेपालको लागि नै हो। मैदानमा हामीले दिने 100% नै हो। त्यो बाहेक नेपाल क्रिकेटले राम्रो गरिरहेको छ। बीचमा फेरि अलिकति खस्कियो। जबसम्म वातावरण राम्रो हुन्छ नेपाल क्रिकेट आफै राम्रो हुन्छ। जीवनको व्यक्तिगत रोजाइ हुन्छ। आज मैले भन्न मिल्दैन कि मलाई फलो गर्नुहोस्, मेरो लागि तपाईँले अरू काम गर्नुहोस्। हरेक मान्छेको व्यक्तिगत जीवन हुन्छ, घरबार हुन्छ। त्यसैले जीवनमा के गर्ने हो मैले त्यो निर्णय गरेको हो। करिब 20 वर्षको उमेरमा आफ्नो कमाइबाट बङ्गला किनेपछि सबैले सन्दीपको प्रशंसा गरिरहेका छन्। सन्दीपको यो सफलता निकै लोभलाग्दो छ, तर नयाँ बङ्गला खरिद गरेसँगै उनमाथि समस्या समेत थपिएको छ। उनी करको लफडामा पर्ने देखिएको छ। आन्तरिक राजस्व विभागले उनको आय र करको विवरणमाथि छानबिन गर्न थालेको छ। 6 करोडमा घर खरिद गरेको समाचार आएपछि विभागले छानबिन गर्न थालेको छ। स्रोतका अनुसार आयको तुलनामा निकै थोरै मात्र कर तिरेको पाइएपछि छानबिन गर्न थालिएको छ।
सन्दिपले पछिल्लो एक वर्षमै 2 करोड भन्दा धेरै आर्जन गरेका छन्। त्यसको करिब 40 लाख रुपैयाँ तिर्नुपर्ने हुन्छ। गत वर्ष क्यानाडा र बङ्गलादेश प्रिमियर लिगमा भएको ग्लोबल टी20बाट मात्र 120,000 अमेरिकी डलर कमाएका थिए। यसैगरी पाकिस्तान र क्यारिबियन प्रिमियर लिगहरूमा 50,000 र 70,000 डलर लिएका थिए। त्यसैगरी आइपिएलमा 20 लाख लिएका थिए। यसमध्ये केही रकम एजेन्ट र म्यानेजरले पाउने भए पनि उनको कमाई करिब 2 करोड देखिन्छ। जस अनुसार उनले एक वर्षमै करिब 40 लाख रुपैयाँ कर तिर्नुपर्ने हुन्छ, तर उनले थोरै मात्र कर तिरेका छन्। यो वर्ष उनको कमाई 3 करोड नाग्ने देखिएको छ। टी10देखि अस्ट्रेलियाको बिग ब्यास तथा इङ्ल्यान्डको प्रतियोगितामा छानिएका छन्। इङ्ल्यान्डमा हुने नयाँ फर्म्याटको खेल दि 100 बलमा उनी 1 लाख पाउन्ड 1 करोड 47 लाख रुपैयाँमा अनुबन्धित छन्। त्यस्तै टी10 लिगमा 45,000 डलरमा उनी बिकेका छन्। बिग ब्यासमा पनि करिब 70,000 डलर पाउने बताइएको छ। यो वर्ष पनि आइपिएल खेल्ने उनको सम्भावना रहेको छ। विभिन्न कम्पनीको ब्रान्ड एम्बेसडर क्यानबाट तलबसहित उनको कमाई 3 करोड पुग्नेछ। विश्वका धेरै चर्चित खेलाडीहरू करको लफडामा परेका छन्। मेसीदेखि रोनाल्डोसम्मलाई यस्तो कसुरमा सजाय भएको छ। नेपालमा सबैभन्दा बढी कमाउने सन्दिप पनि करको लफडामा परेका हुन्। यद्यपि उनले कर छली गर्न बैंकबाट कर्जा लिएका छन्, तर पनि गम्भीर छानबिन भए उनीमाथि कारबाही हुने सम्भावना रहेको स्रोतले बताउँछन्।